यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ विद्यार्थीको धेरै डिमान्डेड टपिक, क्लास 12 को कल्स इन एरियर र कल्स इन एडभान्स। कुन छ? कल्स इन एरियर्स र कल्स इन एडभान्स। पहिला बुझ्ने, म वान बाई वान गर्छु, ठिक छ? पहिला बुझ्ने कल्स इन एरियर्स के बुझ्छौ? कल्स इन एरियर्स के बुझ्छौ पहिला? कल्स इन एरियर्स सिम्पल भाषामा बुझ्नु, कल्स इन एरियर्सको मतलब पैसा नतिर्नु। कल्स इन एरियरको मतलब के हुन्छ? पैसा नतिर्नु। अब पैसा कुन कन्डिसनमा तिर्दैन? हामीलाई थाहा छ, हामीले एप्लिकेसनमा फर्स्टमा तिर्नुपर्छ, एलोटमेन्टमा पैसा तिर्नुपर्छ र फर्स्ट कलमा पैसा तिर्नुपर्छ र फाइनल कलमा पैसा तिर्छ। तर सेयरमा जब मान्छे इन्भल्भ हुन्छ, जब सेयरसिप लिन्छ कम्पनीको, त त्यहाँ कस्तो डिल भएको हुन्छ कि जब किस्ताको टाइम आउँछ त किस्ता तिर्नुपर्छ। के को टाइम आउँछ त किस्ता, किस्ताको नाम छ, यो इन्स्टलमेन्टको नाम छ। एप्लिकेसन छ, एलोटमेन्ट छ, फर्स्ट कल छ, फाइनल कल छ। अब कम्पनीमा एकजना त सेयर भरेको हुँदैन, कम्पनीमा त करोडौँ, 10,000, 20,000 कति न कति मान्छे हुन्छ। हामी टु सेयर क्यापिटल किन लेख्छौँ? कुनै ठाउँमा जब हामी इन्ट्री गर्छौँ त लेख्छौँ टु सेयर क्यापिटल, थाहा छ नि? त यो सेयर क्यापिटल किन लेख्छौँ?
किनभने त्यसको एमाउन्ट, त्यसको मेम्बरसिप कम्पनीमा भयो।
हो, यसको मतलब के हुन्छ कि सेयर क्यापिटल लेख्नुको मतलब मेन रिजन भयो, यहाँ त एकजना हुँदैन कम्पनीमा, कतिजना हुन्छ। अब सबैको नाम लेख्छ त छ पोसिबल? त्यही भएर सेयर क्यापिटल लेखिदिन्छ। राम, गणेश, मोहन, सोहन जति मान्छे छ नि त्यो सब यहीँमा आइहाल्छ। के लेखिदिन्छ त्यही भएर? Share capital. Company अलग अलग लेख्दैन, सबैको एक ठाउँमा राख्छ र सेयर क्यापिटल भनेर लेखिदिन्छ। अब सेयर क्यापिटल सिआरमा आउँछ, त्यसको मतलब के? कम्पनीमा हामी कसैलाई कम्पनीको आफ्नो अनरसिप दिएछौँ, सेयर होल्डर बनाएछौँ, त्यही भएर हामी सेयर क्यापिटल सिआरमा लेख्छौँ, ठिक छ? यो सेयर क्यापिटलको मतलब के हुन्छ? तिमी यहाँ नाम बुझ्ने, त्यही भएर यो क्रेडिटमा आउँछ। यहाँ मान्छे हुन्छ, यो को हुन्छ? यो मान्छे। सेयर क्यापिटलको मतलब मान्छे हुन्छ यहाँ। अब राम, श्याम, मोहन त्यति कति नाम लेख्छ, त्यही भएर त्यो नलेखेर के लेखिदिन्छ? To share capital. यो कन्सेप्ट बुझ्यो? यहाँ आउने on application, on allotment, on first call, on final call. एरियर्सको मतलब हुन्छ पैसा नतिर्नु। हामीलाई थाहा छ कि फर्स्ट इन्स्टलमेन्ट सबलाई तिर्नुपर्छ, यानि कि एप्लिकेसनको पैसा तिर्नुपर्छ, तिराएको हुन्छ। एलोटमेन्टको पैसा कहिले काहीँ तिर्दैन। त मानौ एउटा राम नामको मान्छे छ, को मान्छे छ? राम। राम यदि एलोटमेन्टको पैसा तिरेन त उसले यसको पैसा तिर्छ? यसको पैसा तिर्छ? कुनैको पैसा त्यो तिर्दैन। यानि कि यसको पैसा तिर्दैन त त्यो कुनैको पैसा तिर्दैन। अब कम्पनीलाई थाहा भइहाल्छ कि फलानु मान्छेले एलोटमेन्टको पैसा तिरेको छैन, त उसलाई त्यहीँबाट हटाइदिन्छ, यहाँ आउने मौकै दिँदैन। कुरा बुझिरहेछौ? कम्पनीलाई थाहा भइहाल्छ कि रामले के गरियो, एलोटमेन्टको पैसा तिरेन, त उसले के गर्छ, उसलाई क्यान्सलै गरिदिन्छ। त्यही टाइम उसले जति लगानी लगाएको हुन्छ कम्पनीमा उसको पैसा पुरा जब्त गरिलिन्छ। तर अहिले जब्त गर्दैन। जब्त गर्नको लागि हामी सेयर फरफिचर एकाउन्ट पढ्छौँ, त्यहाँ हामी त्यसको बारेमा पुरा डिपलीमा डिस्कस गर्छौँ, ठिक छ? यहाँ यो मात्रै बुझ कि सेयर होल्डरले एलोटमेन्टको पैसा, फर्स्ट कलको पैसा अथवा फाइनल कलको पैसा तिर्न सकेन, त्यसलाई हामी के भन्छौँ? कल्स इन एरियर्स, एरर्स। बुझ्यो कुरा? अब यो पहिचान कसरी गर्ने कि यो कल्स इन एरर हो? पहिचान कसरी गर्छौ कि यो कल्स इन एरर हो? त ध्यान दिनु, म यहाँ नोटमा लेखिदिन्छु। यदि क्वेसनमा आएको छ not to be paid आयो त के छ यसको मतलब? कल्स इन एरियर हो। यदि क्वेसनमा आयो did not paid, के हो यो? कल्स इन एरियर भयो। एक्सेप्ट not paid, यो के भयो? कल्स इन एरियर भयो। फेल्ड टु, यो के भयो? यति वर्ड आउँछ यदि कुनै पनि हेर्छौ सेयरमा यस्ता शब्दहरू युज गरेको छ त त्यहाँ के छ त्यो? Calls in. विद्यार्थीले भन्छ सर म बुझ्दिनँ, कसरी बुझ्ने? त यति वर्ड हेर्ने बित्तिकै के बुझिहाल्छु त्यो के हो? एरियर्स, एरर्स। बुझ्यो कुरा? Did not paid, not paid, except not paid, fail to pay, यो सबै के हो?
Calls in arrears. यदि कन्सेप्ट बुझ्यौ? ठिक छ। अब हामी बुझ्ने calls in advance. Calls in advance. Calls in एडभान्सको मतलब हुन्छ अग्रिम पेमेन्ट, पहिला नै पैसा तिर्दिनु। सिम्पल इक्जाम्पल यो बुझ, मानौ तिमी रुम लिएर बस्दैछौ, वैशाखमा रुम लिएछौ, वैशाखको पुरा महिना भयो त तिमी वैशाखको महिना के गर्छौ? घरपट्टिको तिर्नुपर्छ। त वैशाखको तिमी पैसा तिर्यौ र वैशाखमा के गर्यो तिमी ज्येष्ठको पैसा दिइहाल्यौ। कुन महिनाको पैसा दिइहाल्यौ? ज्येष्ठको। तिर्नु पर्थ्यो वैशाखको, तर वैशाखको महिनामा के को पैसा दिइहाल्यो? ज्येष्ठको। आ तब ज्येष्ठको पैसा आउँछ त तिमी भन्छौ नि कि म यो पैसा तिरिदिएछु, आफ्नो एकाउन्टबाट लेस गरिहाल्छु, गर्छौ कि गर्दैनौ? त यसको मतलब पनि त्यही हुन्छ, तिर्नु पर्ने त्यसको पैसा त्यो टाइममा नतिरेर पहिला नै तिर्दिन्छ। के गर्छ? पहिला नै। ध्यान दिनु, बुझ्ने कसरी? मानौ अन एप्लिकेसन, यो त कम्पलसरी छ, सबलाई तिर्नुपर्छ। अब तिर्नु पर्ने फर्स्ट कल र फाइनल कलको पैसा के गरियो? एलोटमेन्टको पैसा त तिर्यो, तर साथ साथ यसको पैसा पनि तिर्दियो। कसको पैसा तिर्दियो? फर्स्ट एन्ड फाइनल कलको पैसा। तर उसलाई के को पैसा तिर्नु थियो? एलोटमेन्टको मात्रै। तर उसले के गरिदियो? फर्स्ट एन्ड फाइनल कलको पैसा के गरिदियो? तिर्दियो। त्यसैलाई के भन्छ? कल्स इन एरियर्स जा कल्स इन एडभान्स। तिर्नु पर्थ्यो एलोटमेन्टको, एलोटमेन्टमा कसको पैसा तिर्दियो? फर्स्ट कलको पैसा। आ जब यसको पैसा तिर्ने टाइम आउँछ त के गर्छ कम्पनीले? यसलाई डिआर गर्छ नि, एडभान्सलाई डिआर गर्छ। त्यसको मतलब डिआर हुन्छ, त्यसको मतलब अब घटाउनु पैसा, म पहिला तिर्दिएछु। आ सिआरको मतलब एडभान्समा तिर्दिनु, डिआरको मतलब तिर्दिएको छु। कुरा बुझ्यो? ल, अब यो कसरी बुझ्ने कि कल्स इन एडभान्स हो? यसमा पनि नोट हेर्नु। वर्ड आयो कहीँ पेड मात्रै पेड आयो, फुल पेड वर्ड आयो, इन्टायर पेड वर्ड आयो, इन्टायर पेड वर्ड आयो, यस्ता पेड वर्ड आयो, फुल पेड आयो, इन्टायर पेड आयो, त यसको मतलब यो के हो? कल्स इन। कसरी बुझ्ने कल्स इन एडभान्स हो? पेड आयो, फुल पेड आयो अथवा इन्टायर पेड। इन्टायर पेडको मतलब सम्पूर्ण पैसा तिर्दियो। यो तिन चारवटा वर्ड आउँछ त हामी बुझ्छौँ के छ क्वेसनमा? Calls in advance. बुझ्यो कसरी पहिचान गर्ने? ठिक छ। अब अरू कुरा के बुझ, कल्स इन एडभान्सको कन्डिसनमा जब एडभान्स तिर्छ नि त त्यो टाइममा कल्स इन एरियर एडभान्स केमा भइहाल्छ? कल्स इन एडभान्स केमा? जब कल्स इन एडभान्स तिर्छ नि एलोटमेन्टमै त त्यो टाइममा यो सिआरमा हुन्छ। आ जब उसको पैसा तिर्ने टाइम आउँछ त त्यो टाइम यो के भइहाल्छ? डिआरमा भइहाल्छ। केमा भइहाल्छ? डिआरमा भइहाल्छ। कन्सेप्ट बुझ्यो? तिर्ने टाइम भएको छैन, तिर्दिएको छ, केमा भइहाल्छ? सिआरमा। आ जब उसले तिर्ने टाइम आउँछ त केमा भइहाल्छ? बुझ्यो यति? ल, अब एउटा इक्जाम्पल दिन्छु, त्यसबाट to share holders A and B, A and B, A shares holders not to be paid on allotment money Rs 500 shares and B shares holders paid entire amount on allotment Rs 300। ल, यो के छ तिम्रो क्वेसन? राम्रोसँग ध्यान दिएर। यो क्वेसन के भनेछ? All the call money duly receive, जति पनि पैसा थियो सब रिसिभ भयो, बट टु सेयर होल्डर्स, तर दुईवटा सेयर होल्डर मध्ये एउटा थियो ए सेयर होल्डर, एउटा थियो B share holder. A share holder पेड गरेन। केमा पेड गरेन? एलोटमेन्टमा पेड गरेन। कति कति रुपियाँ? 500 रुपियाँ। र बी सेयर होल्डर के भन्छ, पेड गरिदियो। केमा? एलोटमेन्टमा। कति रुपियाँ? 300 रुपियाँ, 300 सेयर्स। अब भन, एरियर्स कुन भयो र एडभान्स कुन भयो? यसको मतलब यो छ, ए के भयो? एरियर्स। बी के भयो? एडभान्स। अब बी के भनेछ? कुन मनीमा पैसा तिर्दिएछ? एलोटमेन्टमा तिर्दिएछ। अब इन्टायरको मतलब सम्पूर्ण, यानि कि फर्स्ट र फाइनल कलको पैसा केमा तिर्दिएछ? एलोटमेन्टमा तिर्दिएछ। केमा तिर्दिएछ? एलोटमेन्टमा। अब यसलाई हामीलाई बनाउनु पर्छ। त यो अर्को कुरा म के सिकाएको छु तिमीहरूलाई पार्ट 1 मा कि पहिला सबलाई जोड्ने। सबलाई जोड्छु त कति हुन्छ यो?
110।
110 हुन्छ। यो कति हुन्छ? 110। तर कति हुनु पर्थ्यो?
100 रुपियाँ।
100 रुपियाँ। अब भन, यो इन्क्लुडिङ केस भयो कि एक्सक्लुडिङ केस भयो? इन्क्लुडिङ, किनकि त्यहीमा छ। यसको मतलब एलोटमेन्टमा कति रुपियाँ छ? 20 रुपियाँ। ठिकै छ त्यो। ठिकै छ। अब यसलाई हामीलाई बनाउनु पर्छ। त बनाउँछु, इन्टु कति भइहाल्छ? 30 रुपियाँ। त्यही 5000 इन्टु कति भइहाल्छ?
30।
त यो कति भइहाल्छ? 1,50,000। यो पनि कति हुन्छ? 1,50,000। नम्बर 2 मा यो ट्रान्सफर भइहाल्छ। त सेयर एप्लिकेसन के हुन्छ? माथि हुन्छ, डेबिटमा। सेयर एप्लिकेसन एकाउन्ट के भइहाल्छ?
डेबिट।
कति?
1.5 लाख।
1,50,000। टु के भइहाल्छ?
Share capital.
Share कति?
1.5 लाख।
1,50,000। यति बुझ्यो? अब ध्यान दिनु, 3 नम्बरमा के गर्छौ?
Share allotment account debit.
Share allotment account DR कति? 5000 इन्टु कति गरिदिन्छौ? 20। 20 गर्छौ, कति भइहाल्छ? 1 लाख हुन्छ। यहाँ 20 गर्ने नि। के हुन्छ र यहाँ जति यहाँ त 20 गर्छु नि। अब हामी यहाँ हेर, कुन कन्डिसनमा लेख्छु 10? जब डिस्काउन्ट हुन्थ्यो। यो त प्रिमियम छ, यसमा त जोडाउँछ नि। टु के भइहाल्छ? सेयर क्यापिटल एकाउन्ट कति? 5000 इन्टु कति हुन्छ? 10। कति हुन्छ 5000 इन्टु? यो कति भइहाल्छ? 50,000। फेरि टु के हुन्छ? सेयर के भइहाल्छ? सेयर प्रिमियम दिएको छ। कसरी बुझ्यो प्रिमियम दिएको छ?
110 रुपियाँ छ 100 रुपियाँ 5000।
हो, यति बुझ्यो? अब हामीलाई के गर्नुपर्छ? रिसिप्ट गर्नुपर्छ। यो ड्युज गरियो। 4 नम्बरमा के गर्छौ? 4 नम्बरको ध्यान दिएर हेर्ने। ब्याङ्क एकाउन्ट के भइहाल्छ?
डेबिट।
डेबिट। कति लेख्छौ यहाँ? यो माथि कति छ? 1 लाख। यहाँ पनि कति लेख्ने? 1 लाख। पहिला म एरियर्सलाई लेख्नुपर्छ। एरियर्स दिएछ नि यसमा। Calls in arrears account debit. एले एरियर्स गरेछ। कति गरेछ एरियर्स? 500 सेयर। कति गरेछ सेयर?
500।
500 इन्टु कति? एलोटमेन्टको रेट लिने। कति दिएछ? यो कति भइहाल्छ?
10,000।
10,000 हुन्छ। अब यो 10,000 हामीलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। केबाट? ब्याङ्क एमाउन्टबाट। कति लेस गर्छौ? 10,000। यो बुझ्यौ? यो बुझ्यो? ध्यान दिने। अब एन्ट्री के गर्छौ? टु सेयर के लेख्छौ? एलोटमेन्ट। जब ब्याङ्क आयो त माइन्डमा यो सेट गर्नु, क्यापिटल भागिहाल्छ। रिसिप्ट गरिरहेछौ नि त, टु सेयर एलोटमेन्ट भइहाल्छ। कति हुन्छ एमाउन्ट? अब कति हुन्छ त कसरी बुझ्ने? जति यहाँ छ नि 1 लाख, यतिसम्म बुझ्यौ? 1 लाख। अब त के भनेछ फेरि यहाँ के भनेछ हेर कि B share holder paid entire amount on केमा पेड गरेको छ? केमा पेड गरेको छ? एलोटमेन्टमा। यानि कि यो कल्स इन के हो? एरियर्स हो। हो, एडभान्स हो। Good. Calls in advance account. यहाँ एडभान्समा कति दिएछ हेर त, सेयर कतिको एउटा सेयर? 300। 300 इन्टु कति गरिदिन्छौ?
20।
अब विद्यार्थी सबभन्दा कन्फ्युजन हुनु भनेको यहाँ हो। अब यहाँ के गरिदिन्छ? 20 ले इन्टु गरिदिन्छ, पुरा गल्ती भइहाल्छ। यहाँ हामी 20 लिएर किन गर्ने? ध्यान दिने, तिमीबाट होइन, सबैले यो गल्ती गर्छ। हामीले त यसको त टाइमै आएको छैन, यसको टाइम आएछ फर्स्ट एन्ड फाइनल कलको पैसा हामी पहिला तिरेको छौँ, एलोटमेन्टको पैसा त तिराइहालेछ। एउटा सेयर म फर्स्टमा के भने, जब सेयर क्यापिटल लेखाउँछ त कम्पनीमा एउटा सेयर होल्डर हुँदैन, धेरै सेयर होल्डर हुन्छ। त यसको मतलब धेरै सेयर होल्डर हुन्छ त कुनै सेयर होल्डरले पैसा तिर्छ, कुनै जस्तै यहाँ हेर, एउटाले तिरेको छ, एउटाले तिरेको छैन, एउटाले एडभान्समा पनि तिरिदिएको छ। मेरो कुरा बुझ्यो?
त यसको मतलब जसको यहाँ एडभान्स आएको छ नि, त्यो सेयर होल्डरले एलोटमेन्टको पैसा त तिरेको छ र साथ साथ फर्स्ट कलको पैसा र फाइनल कलको पैसा केमा तिर्दिएछ? एलोटमेन्टमै तिर्दिएछ। यहाँ के भनेको छ हेर, एमाउन्ट के भन्छ, paid entire amount on allotment भनेको छ। पेड इन्टायर एमाउन्टको मतलब कल मनीको इन्टायर मात्र। यही यहाँ कहीँ भनिदिएको हुन्थ्यो कि एलोटमेन्टमा तिरेछ फर्स्ट कलको मात्रै, त हामी फर्स्ट कलको एमाउन्ट लिएर मात्रै क्यालकुलेसन गर्थ्यौँ। इन्टायर लेखेछ, जब इन्टायर लेखेको हुन्छ नि त यो बुझ्ने कि यो दुवैको हो। इन्टायर हुँदैन, कहीँ लेखेको हुन्छ कल मनी मात्रै, त त्यो टाइम पनि बुझ्ने यो दुवैको हो। त यो कन्डिसनमा के गर्ने? 10 रुपियाँ र 50 रुपियाँ कति हुन्छ? जोड दिने र यहाँ लेखिदिने, कति हुन्छ त? यो कति भइहाल्छ? 18,000 हुन्छ कि 1,80,000 हुन्छ? 18,000 हुन्छ। कुरा बुझ्यो? कन्सेप्ट यो बुझ्यो? के भयो, कस्तो भयो, किन भयो? ल, अब के गर्ने? 5 नम्बरको एन्ट्री गर्ने। त 5मा के गर्छु? हो, सेयर। यहाँ एउटा अरू कुरा गर्यो, 18,000 यो लेख्यो नि, अब यसलाई प्लस गर्नुपर्छ माथि, डेबिट क्रेडिट बराबर हुनुपर्छ नि। हो त प्लस गर्ने, प्लस कति गर्छौ? 18,000। 18,000 कति भइहाल्छ? 10,000 घटाइदिन्छु त भइहाल्छ 90,000। 90,000मा 18,000 जोडिदिन्छु त 1,08,000। यो कति भइहाल्छ? 1 लाख।
कहाँ चाहिँ 1 लाख? 10,000।
त 1 लाखबाट पहिला 10,000 घटाउँछु त कति? 90,000। 90,000मा 8,000 जोड्छु त कति भइहाल्छ? 18,000 जोड्छु त 1,08,000। कुरा बुझ्यो? डेबिट क्रेडिट बराबर हुनुपर्छ। अब ध्यान दिने, अब यहाँ के गर्छु? Share first call account.
क्रेडिटमा त 1,18,000 भयो।
कहाँ क्रेडिटमा 1,18,000 भयो?
सेयर अलटमेन्ट 1 लाख कल्स।
हेर, अब यो पनि भयो, 1,18,000 भयो। यहाँ यो छ डेबिटमा 10,000, यो छ 1,08,000, सबै जोडेर कति हुन्छ? भइहाल्छ 1,18,000। हो त डेबिट क्रेडिट बराबर हुनुपर्छ। ठिक छ। ल, share first call account के भइहाल्छ? डेबिट। के भइहाल्छ यो? डेबिट। यहाँ कति बेर इन्टु गर्छु? 5,000 इन्टु कति गर्छु? 10 रुपियाँ। यो कति भइहाल्छ? 1,50,000। 1 लाख होइन, बुझ्यो र? अब टु के लेख्छु? सेयर कति? 50,000। गुड। अब 6 नम्बरमा आउने, 6 नम्बरमा हामी के लेख्छौँ? अब बैंक जब आयो त्यसको मतलब के? मेरो पैसा तिर्ने टाइम भइसकेछ। बैंक आयो त्यसको मतलब के हुन्छ? पैसा तिर्ने टाइम। यहाँ म राज गरिलिएछु, कम्पनीको सेयर होल्डर बनेछु। जब बैंक आयो त्यसको मतलब अब मलाई कम्पनीमा के गर्नुपर्छ? पैसा तिर्नुपर्छ। अब पैसा तिर्नुपर्छ, त्यसले अलरेडी यहाँ तिर्दिएको छ नि पैसा। अब त के हामी गर्छौँ? ब्याङ्क एकाउन्ट के भइहाल्छ? डिआर। कति गर्छौँ? 50,000। अब हेर, यहाँ क्रेडिटमा आएछ नि, म भनेको थिएँ यो कुरा। जब तिर्ने टाइम आउँछ, अलरेडी यदि तिराएको हुन्छ त यो केमा भइहाल्छ? डेबिटमा। अब यहाँ के लेख्छौँ? Calls in advance account DR। कति एमाउन्ट लेख्ने? अब विद्यार्थीले कुनै त्यो बेला के गर्छ, यो 18,000 यहाँ लेखिदिन्छ। ए बाबा, यो त दुवैको छ नि दिएको, हामीलाई एउटा लिनुपर्छ। त यो कन्डिसनमा के गर्ने? 300 रुपियाँ छ यहाँ, त के गर्ने?
4500 इन्टु 10।
300 इन्टु के गरिदिन्छौ? 10 रुपियाँ। त्यो कति भइहाल्छ? 3000। त्यसपछि के गरिदिन्छु? To share first call account. अब यति गरियो नि। अब ध्यान दिने, जब यो डेबिटमा आयो त यो माइनस हुन्छ नि, किनकि हामी पहिला नै तिर्दिएछौँ। 3000 माइनस भइहाल्छ, यो कति भइहाल्छ? 47,000।
3000 हुन्छ, 50,000।
बुझ्यो यो कुरा? ल, अब कुन एन्ट्री गर्नुपर्छ 7 नम्बरमा? सेयर के final call account DR to के लेख्छौ?
त्यो कल्स इन एरियर मात्र एक ठाउँमा लेख्नु।
हो, कुन के लेख्नुपर्छ एक ठाउँमा बुझेन। कल्स इन एरियरको कन्डिसन के छ? कल्स इन एरियर ट्रान्सफर हुँदैन, तर कल्स इन एडभान्स यहाँबाट कुद्किरहेको हुन्छ। त्यो कुद्किरहेको हुन्छ कसरी? जब तिमी एडभान्समा एलोटमेन्टमा तिर्दियौ, उसलाई फेरि कुदेर यहाँ त तिराएको छ, फेरि यसलाई कुदेर ब्याङ्कमा के भन्छ फर्स्ट कलमा आउँछ नि, यसलाई माइनस हुनुपर्छ, फेरि फाइनलमा माइनस हुनुपर्छ। यो एडभान्स धेरै कुद्छ, तर कल्स इन एरियर्स जहाँ हुन्छ त्यहीँ हुन्छ, त्यो कुद्दैन त्यति, बुझ्यो? यहाँ त अलरेडी पैसा तिराइहालेको छ। अब यो एडभान्समा तिरेको छ, जब उसको तिर्ने टाइम आउँछ त उसले भन्छ नि कि म तपाईँलाई पैसा तिर्दिएछु, मेरो यति माइनस गर्नु, त उसलाई माइनस गर्नुपर्छ नि। त्यही भएर यहाँ माइनस भएर कति भयो? 47,000। अब ब्याङ्कमा कति पैसा पठायो? कति पैसा पठायो हेर न यहाँ, 47,000। यसलाई पठाउनु कति पर्थ्यो? 50,000, तर 47,000 पठायो। 3,000 त पहिला पठाइदिएको छ नि, 3,000 त पहिला पठाइदिएको छ नि त, किन फेरि पठाउँछ त्यति? कुरा बुझ्यो मेरो? ठिक छ। अब हेर, सेयर क्यापिटल के भइहाल्छ? सेयर क्यापिटल एकाउन्ट कति हुन्छ? 5,000 इन्टु 50 गर्छु त कति भइहाल्छ? 5,000 इन्टु 50 गर्छु त तिम्रो भइहाल्छ 2,50,000। कति भइहाल्छ? 2,50,000। ठिक छ। अब हामी 8 नम्बरको एन्ट्री गर्ने, ध्यान दिने। 8 नम्बरको ब्याङ्क आउने बित्तिकै के बुझिहाल्छौ? पैसा तिर्ने टाइम भइसक्यो। अब यो त अब यहाँ पनि के हुन्छ? कल्स इन एडभान्स के हुन्छ? हो, डेबिट। 300 इन्टु कति गर्छौ? 50 गर्छौ। 300 इन्टु कति गर्छौ? 50 गर्छौ। त यो कति भइहाल्छ? 15,000। हेर, उसलाई पैसा कति तिर्नु थियो? 2,50,000, तर पहिला कति तिर्दिएको छ? त यो के गर्नुपर्छ? 15,000 माइनस गर्नुपर्छ। त यो कति भइहाल्छ? 2,35,000। यो कति भइहाल्छ? 2,35,000। ठिक छ, यति बुझ्यौ? त्यसपछि टु के लेख्छौ? फाइनल कल जति छ यहाँ त्यति कति छ भइहाल्यो। कन्सेप्ट बुझ्यो के हो कस्तो हो? माइन्डमा यो कन्सेप्ट राख कि कल्स इन एडभान्स कुदिरहेको हुन्छ, कल्स इन एरियर कुद्दैन त्यति, तर कल्स इन एडभान्स के हुन्छ? धेरै कुद्छ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ। किन त्यस्तो हुन्छ? किनकि त्यसको पैसा अलरेडी एलोटमेन्टमा तिर्दिएको हुन्छ। कहिले काहीँ के हुन्छ, एलोटमेन्टमा नतिरेर यो फाइनल कलको पैसा फर्स्ट कलमा तिर्दिन्छ। त त्यो कन्डिसनमा पनि के गर्छौँ हामीलाई? यस्तै बनाउनु पर्छ। कुरा बुझ्यौ? माइन्डमा केही डाउट छैन? केही छ त सोध। ठिक छ, ल आजको लागि यति नै।